Learn new things online.
Presents.
Suresh Lama Live.
Exclusive live. Welcome to our channel.
कि आकाशबाट त्यो पानी वर्षे झैँ वर्षेका हुन् र कि फ्यामिली नै छैन क्या उनीहरूको? त्यस कारणले गर्दाखेरि तपाईँ हामी कहिले पनि विचलित नहौँ। तपाईँ हामी जसरी एक ढिक्का भएर, एक चट्याङ भएर हामी अगाडि बढेका छौँ, यसलाई निरन्तर गरौँ। र हाम्रो आइडलहरू यस्तो सहनशीलता, यस्तो लगनशीलता र यस्तो स्वरको धनी, ल कोही ल मैले भन्छु नेपालमा कलाकार हुनुहुन्छ, म सम्मान गर्छु, सबै सम्पूर्ण कलाकारहरूलाई म सम्मान गर्छु, तर सुरेश लामाले जस्तो हरेक भाषामा, हरेक इङ्ग्लिसमा, हरेक तपाईँको त्यो अरबी गीत, हिन्दी, भोजपुरी गीत गाउने कलाकार देखाइदिनुहोस् ल, म उहाँलाई सम्मान गर्छु कसम। हाम्रो सुरेश लामाको जतिको क्षमता भएको कुनै कलाकार देखाइदिनु न। कलाकार हुनुहुन्छ, म सम्मान गर्छु भनिरहेको छु। नेपालमा कलाकार क्षमता हेर्ने हो क्या, क्षमता कसले को क्षमता गाउने मात्रै होइन क्या, उहाँको स्वरले मुटुमा छुन्छ क्या, मुटुमा अरूको कानमा छोएर उहाँको स्वर सुनेर मान्छे लट्ठै हुन्छ के। त्यस कारणले गर्दाखेरि हाम्रो कलाकार हाम्रो सुरेश लामा उहाँ एकदमै एकदमै हुनहार खुङ्खार हुनुहुन्छ। अहिले त उहाँले कति पीडा लुकाएर तपाईँ हामीलाई हँसाउनु भएको छ, कति पीडा लुकाउनु भएको छ के। सायद म भन्छु, अरूलाई म दोष दिन्न, सायद हाम्रो किङको ठाउँमा केवल नेपाल त्यतिको पीडा भोग्थ्यो भने सायद आज नारायणीको पुलबाट हम्फालेर मरिसक्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँलाई बिग रेस्पेक्ट गरेर उहाँको क्षमतालाई मैले सम्मान गरेर मैले त्यसै भनेको छैन, उहाँ बाँचिन्जेलसम्म मेरो आइडल हो, मैले साथ सपोर्ट गर्नुपर्छ। म जस्तो हजारौँ लाखौँ व्यक्ति हुनुहुन्छ, मन मुटु जोडेर उहाँलाई सपोर्ट गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यत्रो पीडा लुकाउँदा लुकाउँदै पनि उहाँले चाहिँ यस्तो हँसाउनु भएको छ, यस्तो नचाउनु भएको छ, यस्तो झुमाउनु भएको छ, एउटा मुटुमा टच गर्ने, टच गरेर त हो उहाँको गानाले, उहाँको गीतले, उहाँको स्वरले हाम्रो मुटुमा टच गरेर त हो हामी यति नजिक भएको। तपाईँ हामीलाई कति आक्रमण गर्दाखेरि पनि हामीले वास्तव इग्नोर गरिदिएछौँ त। कसले गर्दाखेरि? सुरेश र डाक्टर आलियाले, उहाँको मोटिभेसन, उहाँको स्वरले, उहाँको गीतले मुटुमा टच गरेर हामी यसरी आफ्नो फ्यामिली नभनिकन, आफ्नो समय नभनिकन यसरी हामी आएर बोलेका छौँ, यसरी आएर हामीले सपोर्ट दिएका छौँ नि त, उहाँको टचले हो नि। अनि तपाईँ हामीले चाहिँ त्यहाँबाट किन साथ सपोर्ट नगर्ने? तपाईँ हामीले एउटा प्रोजेक्ट किन नगराउने? 8 महिनाबाट हामीलाई बिर्साउनु भएको छ नि, होइन त? नेपालभन्दा बाहिरको मान्छेले ड्युटी नगरिकन को खाने? चाहे अमेरिकामा होस्, अमेरिकामा झन् घन्टाको हिसाबले जागिर गर्नुपर्छ, बरु अरू अरू खाडी मुलुकमा त बरु दिनको हिसाबले गरिन्छ। त्यहाँ त अमेरिका, युके, तपाईँको पोर्चुगलहरू, यो ठुल्ठुलो राष्ट्रमा घन्टाको हिसाबले काम गरेको हिसाबले पैसा पाइन्छ। तर यहाँ त कम्तीमा महिनाको यति तलब भनेपछि त तलब काट्दैनन् हो। यस्तो दुःख गरी गरी हामीले उहाँलाई सपोर्ट गर्नुको कारण के छ भन्दाखेरि उहाँको गीतले मुटुमा टच के, हर्टमा टच खाएको र जुन आलियाले हिरालाई चिनेर, हामीले हिरालाई चिन्न सकिएको थिएन, जसले जति फुर्ती लगाओस्। 8 महिना अगाडि कुनै माइकलाले सुरेश लामालाई मैले यो सपोर्ट गरेको थिएँ भनेर मसँग टक गर्न आओस् के, म त्यसको गुलामी गरेर बस्छु। 8 महिना अगाडि कसले चिनेको थियो सुरेश लामालाई? सुरेश लामालाई कसले मनदेखि सपोर्ट गरेको थियो? जब डाक्टर आलिया बहिनीले आएर एउटा स्वरको धनी हो भनेर, उसले हिरा हो भनेर चिनिसकेपछि तपाईँ हामी जोडिएको होइन? तपाईँ हामी एउटा मन्दिर बनाइदिएका होइन? एउटा पवित्र मन्दिर बनाएर आज तपाईँ हामी यसरी गफ गर्न, यसरी बोल्न पाएको होइन? हिजो 8 महिना अगाडि त्यो जुन विरोध गर्ने मान्छेले सुरेशलाई कसले गाली गर्थ्यो? कोही थियो? मैले गाली गर्थेँ भनेर ल आओस्, राम्रो त गर्न सकेन। 8 महिना अगाडि सुरेश लामालाई कसैले गाली गरेको थियो? जब डाक्टर आलियाले आएर जब विश्वमा चिनाउन प्रयास गर्नुभयो नि, अनि आज आएर सुरेश लामालाई गाली गर्ने, डाक्टर आलियालाई गाली गरेको होइन, यो तपाईँहरूले बुझ्नु होला। डाक्टर आलियालाई गाली गरेको भनेको डाइरेक्ट सुरेशलाई गाली गर्न नसकेर डाक्टर आलिया मार्फत गाली गरेर सुरेशलाई गिराउन खोजेको, तपाईँ हामी बुझौँ। यस्तो यस्तो व्यक्तिहरू तपाईँहरू ख्याल गर्नुहोस्। तपाईँहरूले गाली गर्नुभन्दा अगाडि पहिला 1 घन्टा ठन्डा दिमाग गरेर सोच्नुहोस्, सुरेश लामाको क्षमता के हो, सुरेश लामा कस्तो घरबाट जन्मेको, सुरेश लामाको परिवार के हो र वास्तविकता हामीले सपोर्ट गर्नुपर्छ कि पर्दैन, हामीले गाली गर्ने हो कि सपोर्ट गर्ने हो भनेर तपाईँहरूले बुझिदिनुहोस्, अनि बल्ल तपाईँहरूले गाली गर्नुहोस्।
त्यसै गाली गर्ने, त्यसै प्रहार गर्ने, एउटा राष्ट्रको कलाकार, एउटा राष्ट्रको खेलाडीलाई तपाईँको सामान्य एउटा चाहिँ होस्टरसँग लगेर माफी मगाउनु पर्छ भन्ने खोजेको के? सुरेश लामालाई गिराउन खोजेको होइन? एउटा कलाकार, एउटा राष्ट्रिय गहनालाई गिराउन खोजेको होइन? राष्ट्रको गहना गिराउनु भनेको राष्ट्रको झन्डालाई झुकाउनु हो। त्यस्तो व्यक्तिहरूले आएर बोर्डमा आएर अनि त्यहाँबाट चाहिँ सुरेशलाई यस्तो गर्नुपर्छ अरे, अनि त्यहाँबाट उहाँ केस लगाउँछ अरे। के केस लगाउने? सुरेश लामाले के बिगारेको छ? कसको के खाइदिएको छ? ऊ चाहे गरिब होस्, चाहे धनी होस्, चाहे सुकुम्बासी होस्, जेसुकै होस्, तपाईँहरूले सुकुम्बासी भन्नुपर्ने आवश्यक छ? उहाँको चरित्र हत्या गर्न पाउनु तपाईँहरूको अधिकार छ? तपाईँहरूले अधिकार कसले दिएको छ? यो अधिकार नेपाल सरकारले दिएको छ? सुरेश लामालाई चाहिँ सुकुम्बासी भन्न तपाईँहरूको अधिकार छ? के सुरेश लामाले ल खानै भएन, तपाईँहरूको घरमा गएर एक छाक मागेको छ अहिलेसम्म? 100 रुपियाँ मागेको छ? अनि तपाईँहरूले अधिकार खोज्ने, मानव अधिकार हनन गर्ने, चरित्र हत्या गर्ने, तपाईँहरूको त्यो मिल्छ? तपाईँले जसरी सुरेशलाई गाली गर्नुपर्छ, तपाईँको छोराछोरीलाई त्यसै अरूले गाली गर्यो भने के हुन्छ? अनि अरू कलाकारहरूको ऊ भएको छैन? अरू कलाकारहरूको आफ्नो परिवारहरूसँग डिभोर्स भएको छैन? किन त्यो कलाकारलाई तपाईँहरूले उ गर्न सक्नु भएन, न्याय दिन सक्नु भएन? के सुरेश लामालाई मात्रै तपाईँले न्याय दिन भनेर आउनु पर्छ? जस्टिस फोर भन्न पाउनु पर्छ? अरू कलाकारहरू छैन? अरू कलाकारहरू नेपालमा कति उ भएको छ? एउटा आफ्नो पारिवारिक मिलेन, उहाँले पारिवारिक नमिलेको कारणले एउटा नेपाल सरकारले तोकेको ठाउँ छ, त्यहाँ जानुभएको छ। तपाईँहरू आएर एउटा टिकटक प्लेटफर्ममा आएर फ्यामिलीमाथि घुस्ने अनि सुरेशलाई अनि सुकुम्बासी भन्ने, प्रहार नगर्नुहोस्। तपाईँ पनि एउटा नेपाली हो। नेपाली एउटा कलाकारलाई, नेपाली कलाकारलाई सम्मान गर्न सिक्नुहोस्। एउटा कलाकारलाई गिराउनु भनेको नेपालका सबै कलाकारलाई गिराउनु हो। मैले त यो भन्छु, तपाईँहरू नेपालमा जति पनि कलाकार हुनुहुन्छ, सम्मान छ, तपाईँहरूले पनि यो सुरेश लामालाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। आज सुरेशलाई आपत पर्दाखेरि तपाईँहरू साइडमा बसेर नहाँसिदिनुहोस्, तपाईँले पनि त्यसको लागि सपोर्ट गर्नुहोला। र अलरेस फ्यामिलीले सम्पूर्णले मैले भनेको छु, जति पनि ब्रोड खोल्नुहुन्छ अलरेसले र नन अलरेसले सुरेश र डाक्टर आलियालाई प्लिज सपोर्ट गरिदिनु होला। र अहिले हामीले जति पनि यो बजेट एउटा प्रोजेक्ट ल्याएका छौँ, यो प्रोजेक्टमा एउटा चाहिँ हामी परिवार, एउटा फ्यामिली जोइन हुन पाइयो, एउटा विश्वमा छरिएर बसेका फ्यामिलीलाई एकीकरण गरेर आज चाहिँ यत्रो बोल्ने मौका, यत्रो सारा चिज गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले माया किन नगर्ने त नि? माया गरौँ न। माया गर्न सकिँदैन? माया गर्न सक्नुहुन्न भने ठिक छ, तपाईँले सुरेश र डाक्टर आलियालाई मन पराउनुहुन्न, ब्लक गर्नुहोस्, उहाँहरूको आइनो साइनो केही पनि कुरा नगर्नुहोस्। अनि बल्ल तपाईँहरूलाई मान्छे भनिन्छ। आफूले सपोर्ट पनि गर्न नसक्ने अनि सुरेशलाई घोचेको घोचे, आलियालाई तपाईँहरूले घोचे भन्नुभएको छ, आलियालाई कदापि घोच्नु भएको होइन, सुरेशलाई घोच्नु भएको, सुरेशलाई गिराउनु भएको। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा जति पनि तपाईँहरूलाई मैले यो कुरा भनेको छु, प्लिज सपोर्ट गरिदिनुहोस्। एउटा राष्ट्रको गहनालाई, एउटा राष्ट्रको कलाकारलाई एउटा चाहिँ दबाउने कोसिस नगरिदिनुहोस्। तपाईँले चाहिँ माया ममता दिएर सुरेशलाई साथ सपोर्ट गरिदिनुहोस्। सक्नुहुन्न उहाँको गीत मात्रै हेर्नुहोस्, लाइक पनि नगर्नुहोस्, कमेन्ट पनि नगर्नुहोस्, तर उहाँलाई गाली गर्ने कोसिस नगर्नुहोस्। एउटा राष्ट्रलाई गाली गर्नुभएको तपाईँले, मलाई केवल नेपाललाई गाली गर्नुहोस् न बरु, मेरो केही पनि क्षमता छैन, न त मेरो गला छ, न मेरो कला छ, न मेरो के छ। मैले आउने हो उही परिवार फ्यामिली पाल्ने हो, मेरो अरू केही पनि क्षमता छैन। सायद म सुरेश लामा हुन सक्थेँ होला, मैले पनि मनले त चाहेको थिएँ नि सुरेश लामा जस्तै स्वर भएको मैले गीत गाउन पाऊँ, मेरो पनि हो, तर म सक्दिनँ। तपाईँले सुरेश लामा र डाक्टर आलियालाई किन गाली गर्नुहुन्छ? गर्नुहोस् न, केवल नेपाललाई गाली गर्नुहोस्। तपाईँहरूको मनै बुझेको छैन भने केवल नेपाललाई गाली गर्नुहोस्। अझै पनि मन बुझेको छैन, सुरेश र डाक्टर आलियालाई गाली गर्न छोड्छु भन्नुहोस्, तपाईँहरूले जहाँ बोलाउनुहोस् त्यहीँ आउँछु, त्यहीँ मारिदिनुहोस् मलाई, अनि तपाईँहरूले गाली गर्न छोडिदिनुहोस्। तर प्लिज राष्ट्रको गहनालाई गाली नगर्नुहोस्, राष्ट्रको कलाकारलाई अरूको सामु लगाएर सरी भनेर माफी माग्ने कोसिस नगराउनुहोस्। तपाईँहरूको सरासर्ती के छ, सुरेशलाई नङ्गाउने कोसिस गर्नुभएको छ, तर कदापि गर्न सक्नुहुन्न। सुरेश लामा हाम्रो हो, सुरेश लामा हाम्रो मनमुटुमा बसेको छ। सुरेश लामालाई टच गर्ने कोसिस त तपाईँहरूले कदापि पनि नगर्नुहोस्। जति तपाईँहरूले गाली गलोज गर्नुहुन्छ त्यति सुरेश लामा छिटो सगरमाथाको टुप्पोमा पुग्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि तपाईँहरू फेल खानुहुन्छ। तपाईँहरूलाई आग्रह छ, तपाईँहरूको आफ्नो इज्जत आफैले डाउन नगर्नुहोस्। संसारलाई थाहा भइसक्यो सुरेशलाई को कोले प्रहार गरेका छन्, को को मिलेका छन्, कहाँ कहाँको मान्छेलाई उठाएर ल्याएर गाली गर्न लगाएका छन्। हिजो त्यही पाकिस्तानको होस्टरले सुरेश र डाक्टर आलियालाई सम्मान गर्ने व्यक्तिले अस्ति मान्छेले उचाली उचाली ल्याएर गाली गरायो अनि उचाली उचाली माफी मगाउनुपर्छ भनेर त्यही ब्रोडमा गएर बोल्नुभयो। तपाईँहरू सोच्नुभयो होला कि म अमेरिका बसेछु, म अमेरिका बसेपछि केही पनि हुँदैन, मलाई कसैले केही गर्न सक्दैन भन्नु होला। तपाईँहरूलाई चिनेका छौँ हामीले, तर यस्तो कार्य नगरिदिनु होला दाजुभाइ दिदीबहिनीहरू, होइन? एउटा कलाकारलाई, कलाकारको स्वर एउटा कलाकारलाई मार्ने कोसिस नगर्नु होला। पहिला अलरेस फ्यामिली छ, अलरेस फ्यामिलीले चारैतिर घेरेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कुनै पनि सक्सेस हुन सक्नुहुन्न। एउटा चाहिँ हामी सत्यको बाटोमा हिँडेका छौँ, एउटा पवित्र मन्दिर बनाइदिनु भएको छ। तपाईँले ढुङ्गालाई पूजा गर्नुहुन्छ भने आजदेखि सुरेश र डाक्टर आलियालाई पूजा गर्नुहोस्। तपाईँले सोच्नुहोस् सुरेश र डाक्टर आलियामा कति क्षमता रहेछ भन्ने कुरो। तपाईँहरूले कति प्रहार गर्दाखेरि उहाँलाई केही पनि फरक परेको छैन। कति क्षमता, कति भगवान्ले उहाँलाई शक्ति दिएको रहेछ। अनि त्यही भएर मैले भन्छु तपाईँहरूले पूजा गर्नुहोस्। उहाँहरूलाई पूजा गर्नुभयो भने तपाईँहरूको घर परिवार सुख शान्तिले बस्छ। उहाँलाई गाली गर्नुभयो भने पक्का एक दिन तपाईँ रोडमा सडकमा कट्टु लिएर हिँड्ने अवस्था आउँछ। यो 100% लेखेर राख्नुहोस्। भोलि त्यही दुईजना सुरेश र डाक्टर आलियाले तपाईँलाई उद्धार गर्न नआओस्, आउने दिन नपरोस्। भोलि उद्धार गरेर पाटन हस्पिटलमा पुर्याउने दिन आयो भने बर्बाद हुन्छ। फेरि भोलि होस आइसकेपछि ओहो सुरेश सर भनेर ढौ गर्न नपर्ला, त्यो दिन आउला फेरि तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि सम्पूर्ण बी पोजिटिभ भएर हामीले जुन प्रोजेक्ट गरेका छौँ, हाम्रो मलेसियामा सम्पूर्ण जसरी 8000 9000 कन्सर्टमा आउनुभएको थियो, सम्पूर्ण म मलेसियामा बस्ने विश्वमा बस्ने सम्पूर्णले जे जति सकिन्छ यो प्रोजेक्टको लागि तपाईँहरूले तयार गरिदिनु होला, सहयोग गरिदिनु होला। जुन दिन उद्घाटन गरिन्छ, जुन दिन रिबन काटिन्छ, त्यो दिन ठुल्ठुला कलाकार पनि आउनुहुन्छ, ठुल्ठुला पदाधिकारी पनि आउनुहुन्छ। त्यो दिन अनि बल्ल भव्य र सभ्य तरिकाले अनि त्यहाँबाट हाम्रो अलरेस फ्यामिली जति पनि जहाँ पनि नेपालबाट हुनुहुन्छ त्यो दिन आउन सक्ने सम्पूर्ण आएर त्यहाँ भव्य कार्यक्रम गरिसकेपछि तपाईँहरूलाई छाती कत्रो हुन्छ, शिर ठाडो गर्दा कस्तो हुन्छ र गाउँघरमा दाजुभाइसँग बोल्दाखेरि वा हामीले एउटा कलाकारलाई सम्मान गरियो, एउटा कलाकारलाई स्टुडियो बनाएर दियौँ भनेर मुस्कान आउँदा, मिडियामा छपछप्ती आउँदाखेरि अनि बल्ल त्यतिखेर बल्ल पुरपुरोमा हात लाएर सहयोग नगर्ने साथीहरूलाई ओहो मैले गर्नुपर्ने छ नि, म त पछि परेँ भन्ने दिन नआओस् भन्न चाहन्छु। सम्पूर्णलाई मैले यही भन्दै सम्पूर्णले साथ सपोर्ट गर्नुहोला, माया गरिदिनु होला र सुरेश र डाक्टर आलियालाई एकदमै सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। जय अलरेस, जय अलरेस, जय अलरेस, जय मलेसियाको ग्रुपलाई र जय नेपाल। डाक्टर आलिया सुरेशलाई पशुपतिनाथ दाइ नै हुन्, जहिले पनि जय जय होस्, जय जय होस्, जय जय होस्। हस् त, thank you so much सम्पूर्णलाई फेरि पनि।